नमस्ते, म हरिवन नगरपालिकाको नगर प्रमुख रमेश बुढाथोकी कमल। यो सामी परियोजना चाहिँ हाम्रो हरिवन नगरपालिकामा 2076 साल फाल्गुन 13 गतेबाट बागमती सेवा समाज मार्फत यसमा हाम्रो पालिकामा पनि सञ्चालित थियो। सर्लाहीमा बरथुवा, हरिवन र चन्द्रनगर तिनवटा पालिकामा सञ्चालित थियो। मलङ्गवारको थप चारवटा पालिकामा सञ्चालित थियो। पछि यो 79 सालमा आइसकेपछि चाहिँ हामीले बागमती सेवा समाज मार्फत नभएर हरिवन नगरपालिकाबाटै यो सामी परियोजना चाहिँ सञ्चालनमा हामीले ल्याएका छौँ। अहिले चाहिँ अब सामी परियोजना सञ्चालित भएको हाम्रो 79 साल श्रावणबाट यता सुरुवात भयो। त्यो सुरुवात भइकन यता सामी परियोजनाको हाम्रो स्टाफहरूले चाहिँ साह्रै राम्रो काम गर्नु भएको छ। अहिले हरिवनको करिब करिब 11वटा वडामा वित्तीय साक्षरता कक्षा सञ्चालन भइसकेको छ। अहिले 4वटा वडामा चाहिँ सञ्चालनमा रहिरहेको छ। 8, 10, 1 र 3 नम्बर वडामा वित्तीय साक्षरता कक्षा सञ्चालन भइरहेको छ। अरू वडाहरूमा वित्तीय साक्षरता कक्षा सम्पन्न भइसक्यो। 209 जना चाहिँ विदेशमा घर परिवारको मान्छे हुने परिवारका मान्छेहरू 209 जनाले यो वित्तीय साक्षरता शिक्षा लिएर ब्याङ्कमा खाता खोल्ने, ब्याङ्किङ कारोबारबाट गर्ने, आम्दानी यति हुन्छ, खर्च यति हुन्छ भन्ने त्यसको लेखाजोखा राख्ने, अनि सबै टिपोट गरेर राख्ने, अनि आफूले पनि केही आय आर्जन गर्नुपर्छ, श्रीमानको छोराको मात्रै भरमा पर्नु हुँदैन, हामीले पनि आय आर्जन गर्नुपर्छ भन्ने चाहिँ यो वित्तीय साक्षरता शिक्षाले सिकाउने हुँदा ती वैदेशिक रोजगारमा रहेका घर परिवारका मान्छेले यो वित्तीय साक्षरता कक्षाबाट यो ज्ञान हासिल गरेर अहिले सबै ब्याङ्किङ कारोबारहरू गरिराख्नु भएको छ। त्यसले गर्दा घरमा चोरी हुने, ठगी हुने, लुटिने यो सम्भावना पनि कम भयो र सबै कारोबार ब्याङ्किङ कारोबार भएपछि उताबाट आउने पैसा पनि हुन्डी मार्फत नआएर यो चाहिँ रेमिट्यान्स मार्फत आउने भएपछि राज्यलाई पनि यसको चाहिँ हिसाब किताब हुने भयो, कति आयो भन्ने हुने भयो, कसकोमा कति आयो भन्ने हुने भयो, राज्यले पनि ट्याक्स पाउने भयो। यतै यसरी वित्तीय साक्षरता कक्षा अन्तर्गत यसरी गरेको कामले चाहिँ अब नगरपालिका वासीहरूमा सामी परियोजना लागू भएको कारणले यो चाहिँ हामीले ज्ञान प्राप्त गरेका छौँ। अब केहीले त बाख्रा पालन पनि गर्नुभएको छ, केहीले तरकारी खेती गर्नुभएको छ, केहीले भैँसी पाल्नु भएको छ। यसबाट उहाँहरूलाई पनि हामीले गएर भेट्दाखेरि के भन्नुहुन्छ भने यो वित्तीय साक्षरता कक्षा सञ्चालनले हामीलाई चाहिँ वित्तको विषयमा, आर्थिक कारोबारको विषयमा राम्रो जानकारी भयो र हामीले आफैले आय आर्जन गर्नुपर्छ, आफ्नो जीविका आफैले गर्नुपर्छ र विदेशबाट आएको पैसा सञ्चित गर्नुपर्छ, त्यो चाहिँ फाजुल खर्च गर्नु हुँदैन। त्यो भयो भने पछि उताबाट हाम्रो चाहिँ वैदेशिक रोजगारमा जाने मान्छे फर्केर आउँदा पनि खुसी हुन्छ, हाम्रो पैसा यति बचत भएछ, घर परिवार पनि कमाएछ, हामी सबै मिलेर यसो गरेछौँ भन्ने हुन्छ र परिवारमा आर्थिकको कारणले हुने झै झगडाको पनि अन्त्य भएको छ। हाम्रो श्रीमानहरू पनि, विदेशमा हुने श्रीमानहरू पनि खुसी हुनुहुन्छ भनेर एकजना घरमा म त हेर्नै गएको थिएँ 7 नम्बरमा एकजनाले त्यो बाख्रा पालन गरेको, अनि मेरो खेत बाँझै हुन्थ्यो, मैले आफैले ट्र्याक्टर लाएर तोरी छरेँ, तोरी उब्जाएँ, मलाई वर्षभरि खान पुग्ने तेल पनि भयो, मैले केही तोरी पनि बेचेँ, त्यसको पछि मैले कुखुरा पालेको छु, बाख्रा पालेको छु, यसबाट पनि मेरो थप आय आर्जन भयो भनेर उहाँले देखाउनु भयो। हामी अब उहाँहरू चाहिँ सन्तुष्ट, यसबाट उहाँहरू चाहिँ सन्तुष्ट हुनुहुन्छ। हामीलाई यति चाहिँ उपलब्धि भएको छ सामी परियोजना कारणले नगरपालिकाले हामीलाई यति सहयोग गर्यो भनेर उहाँहरू यसरी सन्तुष्ट हुनुहुन्छ। यो चाहिँ अहिले अब जहाँ जहाँ कक्षा सञ्चालनमा भएको छ त्यो ठाउँका सबैतिरको मान्छेहरूको चाहिँ यही खालको खुसी व्यक्त गरिनु भएको छ। अब मनोपरामर्श पनि हाम्रो यो सामी परियोजना अन्तर्गत वित्तीय साक्षरता जस्तै मनोपरामर्श सेवा पनि सञ्चालनमा रहेको छ। अब यो 79-80 यो 2 वर्षको दौरानमा जम्मा मनोपरामर्श सेवा अन्तर्गत चाहिँ 75 जनाले चाहिँ यसमा उहाँहरू चाहिँ उहाँहरूको समस्या, पारिवारिक समस्या, मानसिक समस्या भएर उहाँहरू मनोपरामर्शकर्तासँग जोडिनु भएको मध्ये 40वटा केस चाहिँ सफलतापूर्वक सम्पन्न भएको छ।
अब यसको समस्या के हुन्थ्यो भने मनोपरामर्श नहुँदाखेरि चाहिँ मानसिक रोगी बढ्दै जाने, त्यसबाट चाहिँ अब झुन्डिएर मर्ने, बिखाएर मर्ने, डुबेर मर्ने समस्या हुने। अब घरको मान्छे एउटा मान्छे विदेशमा हुन्छ, एउटा मान्छे यहाँ हुन्छ, उसले अनेक थरीका कुरा गाउँघरका मान्छेले, नातागोताका मान्छेले सिकाइदिन्छन्, लगाइदिन्छन् उसलाई, तेरो श्रीमती बिग्री, तेरो यस्तो भयो उस्तो भयो, यहाँ चाहिँ उसको गतिविधि ठिक छैन भनेर उता पनि मान्छेलाई समस्या हुने, यता पनि तँ बिग्रिस्, यस्तो भइस् उस्तो भइस् भनेर अब नाना थरी कुरा गरेपछि यता पनि बिग्रेपछि मान्छेले मनमा कुरा खेलाउन थालेपछि, मान्छे एक्लै बस्न थालेपछि यो समस्या हुन्छ। यो समस्या चाहिँ जहाँ जहाँबाट आउँछ त्यो ठाउँमा चाहिँ हाम्रो मनोपरामर्श सेवाकर्ताहरू गएर चाहिँ अब 5चोटि, 7चोटि, 10चोटि, 11चोटि जतिचोटिसम्म जाँदाखेरि त्यो सफल हुँदैन, त्यो चाहिँ उहाँहरूको समस्या समाधान हुँदैन। त्यतिचोटि गएर यसरी समाधान गरिसक्नु भएको छ 40वटा जति र 35वटा जति चाहिँ अहिले चाहिँ उहाँहरू छलफल संवादमा हुनुहुन्छ, त्यो पनि बिस्तारै हल हुन्छ। यसरी अब मनोपरामर्श सेवाले पनि मानसिक रोगीको सङ्ख्या घटाउने र मान्छेलाई जिउने आशा जगाउने यस्तै रहेछ भनेर मान्छेले चित्त बुझाउने बाटोतिर उहाँहरूले अब लगिराख्नु भएको छ। त्यस्तै अर्को चाहिँ छ हाम्रो अब यो वैदेशिक रोजगार परामर्श सेवा। यस अन्तर्गत चाहिँ अब यसमा पासपोर्ट बनाउनेदेखि लिएर सिपमूलक तालिममा पनि पठाउने मान्छेलाई, त्यसपछि अब विदेश जान चाहनेहरूलाई यसरी जानुपर्छ, हामी ठगीमा पर्नु हुँदैन, हामीले त्यहाँको काम के हो, कति घन्टा खट्ने हो, कति पैसा हो, बस्नेको सुविधा के छ, खानाको सुविधा के छ, सबै कुरा बुझेर हामीले जाने मेन पावर जुनले पठाउँछ हामीलाई त्यो मेन पावर आधिकारिक हो कि होइन, उसले दिएको भिसा चाहिँ ओरिजिनल हो कि डुप्लिकेट हो, त्यो सबै हेर्न सिकाउने, पासपोर्ट बन्नुभन्दा अगाडि पनि यो सेवाहरू परामर्श दिएर यो कामहरू अगाडि बढ्दाखेरि वैदेशिक रोजगारमा हुने ठगीको सङ्ख्या पनि घटी हुन्छ। त्यसमा अहिलेसम्म चाहिँ अब हरिवन इलाकामा अहिले पासपोर्ट बनाउन आउने ईश्वरपुर, बागमती, लालबन्दी, बरथुवा, हरिवन लगायतको 2500 जना जतिले पासपोर्ट बनाउनुभन्दा अगाडि लिने परामर्शहरू लिइसक्नु भएको छ। अब 3 जना जति सिपमूलक तालिममा को कुरा भए अन्तर्गत 2 जना चाहिँ बुटबलमा इलेक्ट्रिसियनको ट्रेनिङ अब सिक्दै हुनुहुन्छ, अर्को एकजना चाहिँ अब छिटै जाँदै हुनुहुन्छ। यसरी सिप सिकेर जाँदाखेरि के हुन्छ भने हामी चाहिँ अदक्ष कामदारको बदला दक्ष कामदार भएर गयौँ भने हाम्रो तलबमा पनि वृद्धि हुन्छ, कामको पनि ग्यारेन्टी हुन्छ। अब हामीले अदक्ष कामदार जहाँ जति तलब पाउँछौँ त्योभन्दा डेढीभन्दा बढ्ता तलब चाहिँ दक्ष कामदार भएर जाँदाखेरि प्राप्त हुन्छ। अनि त्यो काम पनि भएको हुनाले यसरी तलब पनि बढी आउने र त्यही अन्तर्गत 7वटा केस चाहिँ अब यो वैदेशिक रोजगार परामर्श सेवा अन्तर्गत 7वटा केस आएको मध्ये 2 जनाको चाहिँ अब विदेशमै कामकै दौरानमा विदेशमा मृत्यु भएको, कसैको कसैको कामको दौरानमा उताबाट फर्केर आएपछि यता मृत्यु भएको। अब त्यसमध्ये एकजना चाहिँ यहाँ 9 नम्बरको हुनुहुन्छ, एकजना चाहिँ 11 नम्बरकै हुनुहुन्छ, एकजना चाहिँ यता 3 नम्बरको हुनुहुन्छ। अब 3 नम्बरको बुवा विदेश गएर फर्केर आएपछि यहाँ त्यो 2 वर्षको समयावधिभित्रै उहाँ बित्नुभयो। त्योभन्दा अगाडि श्रीमती चाहिँ बित्नुभयो। उहाँको दुईटा बच्चा चाहिँ नाबालक बच्चाहरूलाई उहाँहरूकै सिफारिसमा हामीले नगरपालिकाबाट लेखेर एउटा चाहिँ मनोकामना बोर्डिङमा त्यो दुईटा बच्चालाई फ्रीमा पढ्ने गरी नगरपालिकाले लेखेर पठाएको छौँ। ती बच्चाहरू अहिले चाहिँ फ्रीमा पढ्दै हुनुहुन्छ। उहाँ चाहिँ यहाँ मृत्यु भएको कारणले त्यो 2 वर्षको भित्रै मृत्यु भएको र उहाँले इन्सुरेन्स गरेको कारणले चाहिँ करिब 12 लाख रुपियाँ चाहिँ 13 लाखको रुपियाँ चाहिँ उताबाट आइसकेर त्यो बालबच्चाहरूको खातामा छ। अब बुवा पनि छैन, आमा पनि छैन, उसको हजुरबाउ हजुरआमाले त्यसलाई संरक्षण गरिरहेका छन्। त्यो बालबच्चाको उज्जवल भविष्यको लागि सामी परियोजना गर्नुपर्ने कामहरू उहाँहरूले गर्नुभएको छ। नगरपालिकाबाट गर्नुपर्ने काम पनि हामीले गरेका छौँ। यसरी त्यो काम भएको छ। एकजना डुम्रे घारीको मान्छे उही चाहिँ हुनुहुन्थ्यो विदेशमै, अब एकदम आइसियुमा राखेको, उहाँलाई यहाँ ल्याउँदाखेरि उहाँको पनि अब मृत्यु भयो। उहाँको बच्चालाई हामीले सगुन शिक्षामा पढ्ने व्यवस्था मिलाएका छौँ।
उहाँको लागि पनि आउने पैसा चाहिँ उताबाट आइसकेको छ। यता काम भएको छ। अर्को यहाँ 11 नम्बरको एकजना चाहिँ अब विदेशमै उहाँ कामकै दौरानमा गएको 1-1.5 महिनाभित्रै उहाँ चाहिँ मृत्यु भयो। उहाँको पनि अब केही पैसा, अब उहाँ चाहिँ त्यो कामकै सिलसिलामा कामकै काम ड्युटी आवरमै उहाँको मृत्यु भएको हुँदा उहाँको चाहिँ अलि बढी उताबाट सेवा सुविधा आउने, त्यो चाहिँ हाम्रै सहयोगमा उहाँको 3टा बच्चा र आमाको नाउँमा 4जना नाउँमा संयुक्त खाता खोलेर पैसा चाहिँ जम्मा गर्ने काम भएको छ। बालबच्चाहरू अहिले पढिरहेका छन्। अरू थप रकम आउने प्रोसेसमा छ। अब त्यसै गरी अब स्वास्थ्य उपचारमा उहीँ किडनी फेल भएर आएको घुर्गौलीको एकजना मान्छे अहिले चाहिँ जनकपुरमा अब नियमित डायलाइसिस गराइराख्नु भएको छ। त्यसै गरी अब 4जना मध्ये 2जना चाहिँ फरक यहाँ तोकेको तलबभन्दा फरक तलब दिएको र 2जना चाहिँ तोकेको कामभन्दा फरक काम दिएकोलाई मेन पावरसँग समन्वय गरेर उसले भनेकै काम र भनेकै तलब दिलाउन पनि यताबाट प्रयास भएपछि त्यो पनि उहाँहरूले प्राप्त गर्नुभएको छ। यसरी अब यो वैदेशिक रोजगार परामर्श सेवा केन्द्र सेवा मार्फत चाहिँ यसरी सेवा लिइरहनु भएको छ। अब यो सबै ठाउँमा सामी परियोजना लागू भएको छैन, तर सामी परियोजना लागू नभएको भए पनि उहाँहरूले हामीसँग कन्सल्ट गर्नुभयो, हामीसँग समन्वय गर्नुभयो भने हाम्रो तर्फबाट दिनुपर्ने सेवाहरू, दिनुपर्ने सहयोगहरू अब इलाका प्रशासन कार्यालय नजिकै हाम्रो चाहिँ वैदेशिक रोजगार परामर्श सेवा केन्द्रको अफिस भयो भने त्यहाँ सम्पर्क गर्नुभयो भने त्यहाँ मार्फत उहाँहरूले पनि सेवा लिन सक्नुहुन्छ। अब वैदेशिक रोजगारमा जानुभन्दा अगाडि सचेत भएर जानुभयो भने उहाँहरूलाई पनि सहज हुन्छ। हामीले अब यहाँ चाहिँ कामको वातावरण नभएको कारणले मान्छे विदेश जान्छन्, कमाउनलाई जान्छन्। अब त्यहाँको रहनसहन, त्यहाँको कानुन, त्यहाँको नियम, त्यहाँको भाषा केही पनि नबुझिकन जाँदाखेरि हामीलाई यी यी समस्याहरू हुनसक्छ। त्यसकारण हामीले बुझेर गयौँ भने चाहिँ यो समस्याहरू अन्त्य हुन्छ भनेर हाम्रो चाहिँ वैदेशिक रोजगार परामर्श सेवा केन्द्र लिने सेवा सुविधा लिन पनि म सबैलाई अनुरोध गर्छु। अब त्यसै गरी हाम्रो चाहिँ यो चारवटा सेवा सामी परियोजना मार्फत हुने हो। मैले 3टा भनिसकेँ। अर्को चाहिँ रिटर्नी स्वयंसेवकहरू पनि चाहिँ उताबाट फर्केर आएका हरूले के गरिरहेछन्, उहाँहरूको दिनचर्या कसरी बितेको छ, त्यसको विषयमा नै अब लेखाजोखा गर्ने अनि उहाँहरूलाई पनि सरसहयोग गर्ने काम चाहिँ हाम्रो चाहिँ यो रिटर्नी स्वयंसेवीहरूले चाहिँ विदेशबाट फर्केकाहरूको घर घरमै गएर यो चाहिँ बुझ्ने काम गर्ने अन्तर्गत चाहिँ करिब 15 जनाले चाहिँ त्यसको पनि सेवा सुविधा लिइराख्नु भएको छ। एकजना वडा नम्बर 3 को मान्छे किडनी फेल भएर गराइरहेको मान्छेलाई 30,000 चाहिँ स्वास्थ्य उपचारको सहयोग चाहिँ गराउन हामी सफल भएका छौँ। त्यसै गरी वार्ड नम्बर 10 को एकजना चाहिँ क्यान्सर पीडितलाई चाहिँ 15,000 सहयोग, के 45,000 चाहिँ सहयोग गराउन हाम्रो टोलीहरू सफल भएका छन्। अरू चाहिँ करिब करिब 12-13 जनाको प्रोसेसमा चलिरहेको छ। उहाँहरूको भएका विभिन्न समस्या कसरी समाधान गर्न सकिन्छ भनेर हाम्रो रिटर्न स्वयंसेवकहरू घर घर गएर त्यो विषयमा पनि छलफल गरेर कानुनी उपचारदेखि लिएर उहाँहरूलाई चाहिने सबै खालको सुविधा उहाँहरूले गरिराख्नु भएको छ। यसरी सरसर हेर्दाखेरि सर्लाहीमा 4वटा पालिकामा चलेको सामी परियोजनाको काम चाहिँ हाम्रो हरिवन नगरपालिका यो परियोजना मध्ये 4वटा पालिकामध्ये मलङ्गवा, बरथवा, चन्द्रनगर र हरिवन मध्ये हामी चाहिँ उत्कृष्ट छौँ। अहिलेसम्म हाम्रो भएको सेवा सुविधाहरू, हामीले गरेको कामहरू चाहिँ अरू पालिकाको तुलनामा हाम्रो चाहिँ सबभन्दा राम्रो छ। यसको पछाडि हाम्रो काम गर्ने कर्मचारीहरूको पनि लगनशीलता हो। जनप्रतिनिधिहरूले पनि उहाँहरूले खोजेको बेलामा उहाँहरूलाई चाहिएको चिजहरू जनप्रतिनिधिले उपलब्ध गराइदिने, खोजेको बेलामा जनप्रतिनिधिहरू उपलब्ध हुने, जनप्रतिनिधिहरूको तर्फबाट गर्नुपर्ने सेवाहरू सहयोगहरू गरिदिने। यस कारणले जनप्रतिनिधि र कर्मचारीको राम्रै तालमेल मिलेको कारणले यो चाहिँ हामी सर्लाहीमा सबभन्दा राम्रो काम गर्न सफल भएका हौँ र आगामी दिनमा अझ राम्रो काम गर्न चाहिँ म हाम्रो कर्मचारी साथीहरूलाई अझ आग्रह पनि गर्छु। उहाँहरूले जुन लगनको साथ गर्नुभएको छ, नयाँ नयाँ सोचको साथ चाहिँ अझ हामीले राम्रो गर्नुपर्छ। हामीले गरेको अब राम्रो त छँदैछ, अझै अलिकति मिहिनेत गऱ्यो भने अझ राम्रो हुन्छ। हामी चाहिँ उत्कृष्ट त छँदैछौँ, अझ सर्वोत्कृष्ट हुने गरी काम गर्नुपर्छ भन्ने लगनशीलता पनि उहाँहरूमा जागोस् भन्न चाहन्छु। र नगरपालिकाको एउटा लिडरको हैसियतले, नगर प्रमुखको हैसियतले मैले गर्नुपर्ने काममा चाहिँ कुनै पनि खालको कसर रहने छैन। उहाँहरूले खोजेको बेलामा, उहाँहरूलाई अप्ठ्यारो परेको बेलामा र सङ्कटमा परेका हरिवनमा सामी परियोजनाबाट सेवा लिन चाहनेहरूले सेवा लिन खोजेको बेलामा सेवा दिन हाम्रो नगरपालिका पनि तत्पर छ। त्यसको नेतृत्व हैसियतले म पनि तत्पर छु। हामीले यसरी हरेक कोणबाट वैदेशिक रोजगारलाई सुरक्षित र भरपर्दो पार्नको लागि हामीले गर्नुपर्ने भूमिकामा हामीले एकदम कुशलतापूर्वक निर्वाह गरेको छौँ भन्ने लागिरहेको छ। अझै पनि यसलाई अझ राम्रोसँग गर्नेछौँ।
नमस्कार, मेरो नाम गीता कुमारी खपाङ्गी मगर हो। मेरो घर चाहिँ खैरमारा बर्दिवास 11 हो। अनि अहिले चाहिँ म यहाँनिर हाललाई चाहिँ डुम्रीघारी, हरिवन डुम्रीघारी वडा नम्बर 9 मा बस्छु। म यहाँ माइतमा बस्छु। श्रीमान चाहिँ वैदेशिक रोजगारको सिलसिलामा विदेश जानुभएको थियो दुबई। अनि दुबईबाट फर्किनुभन्दा 8-10 दिन अगाडि चाहिँ अनि उहाँ बेहोस भएर ढल्नुभयो के। अनि त्यसरी बेहोस भएपछि कोमामा जानुभयो। कोमामा गएको 4 वर्षपछि, 4 वर्ष हुन लागेपछि चाहिँ नेपाल झिकाइयौँ। त्योभन्दा सजिलै गरी त नेपाल झिकाउन सकिएन हामीले है। म धेरै ठाउँमा धाएँ, म धेरै मान्छेहरूको पछि लागेँ। मलाई धेरै सङ्घ संस्थाहरूले मलाई समाजसेवीहरूले आफ्नो आफूले सक्नुभएको सहयोग हेल्प मलाई गर्नुभयो है। अनि 4 वर्ष चाहिँ कसरी बित्यो भने सुरुमा उहाँलाई नेपाल ल्याउन मिल्दैन, नेपाल झिकाउन मिल्दैन भनेर बाहिर उहाँ मेरो श्रीमानलाई राखेको हस्पिटलबाट कुरा आयो। त्यसपछि अनि सुरुमा त अब उहाँ त्यसरी बेहोस भएर ढल्नु भएपछि साथीहरूले भन्नुभयो मलाई, उहाँ बिरामी भएको 6 महिनापछि त लकडाउन पनि सुरु भयो कोरोनाको महामारीले गरेर। लकडाउनले गरेर बिचमा 2-3 वर्ष उहाँको केही खोज खबर केही पनि थाहा पाउन सकिएको थिएन। अनि 3 वर्षसम्म त्यसरी थाहा पाउन नसकिएपछि बिरामी भएको 6 महिनामा त यहाँनिर सामी कार्यक्रमबाट त्यो अङ्किता म्याम आउनुभएको थियो 6 महिना हुँदाखेरि चाहिँ। अनि उहाँसँग कुरा राख्दाखेरि उहाँले अब सम्बन्धित निकायहरूमा कुरा पुर्याउनु भयो। अनि त्यसपछि अनि उहाँले विदेशबाट मेरो श्रीमानको फोटो झिकाइदिनु भएको थियो। अनि हामीले फोटो भए पनि हेर्न पायौँ। त्यतिसम्म चाहिँ हामीले थाहा पाइराखेको थियो, मेरो श्रीमानको बारेमा थाहा पाइरहन सकेको थियो। त्यसपछि त लकडाउन बढ्दै गएपछि 3 वर्षसम्म हामीले केही पनि खोज खबर केही थाहा भएन कि हामीलाई। अनि म चाहिँ यहाँनिर गाउँतिरै म धेरै ठाउँमा धाइरहेँ कि धेरै मान्छेको पछि लागेँ मेरो श्रीमानलाई नेपाल झिकाइदिनु भनेर धेरै ठाउँमा धाएँ। धाउन चाहिँ धेरैले मलाई हेल्प पनि गर्नुभयो होइन, आफू आफूले सकेको ठाउँबाट होइन, सकेको हेल्प गर्नुभयो। अनि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु होइन। अनि तर मलाई यो सामी कार्यक्रमको बारेमा थाहा थिएन कि त्यतिखेर। म 4 वर्षसम्म घुमेर हिँडेँ, तर मलाई यो सामी कार्यक्रमको बारेमा उहाँहरूको टिमको बारेमा मलाई थाहा थिएन होइन। म काठमाडौँ पनि धेरै धाएँ, प्रवर्धन बोर्डमा पनि म धेरै धाएर लास्टमा चाहिँ कसरी थाहा भयो भने यो सामी कार्यक्रमको बारेमा यहाँनिर सुरुमा अङ्किता म्याम आउनुभएको थियो। त्यसपछि यो सामी कार्यक्रम हो भन्ने मलाई थाहा थिएन। अनि सूचना केन्द्रबाट आउनुभएको थियो। अनि पछि चाहिँ मलाई अनि यहाँनिर हाम्रो नेत्र जर्गा मामा पनि त्यही सामी कार्यक्रममै जानुभयो काम गर्नलाई। त्यसपछि हरिवन नगरपालिकामा अनि त्यसपछि अनि मामा आएर मलाई फेरि सल्लाह दिनुभयो कि अनि हामी यस्तो यस्तो त्यो हाम्रो टिम छ हाम्रो, यस्तो यसरी विदेशमा अलपत्र परेकोहरू, विदेशमा दुःख पाएकोहरू अथवा विदेश जानुभन्दा अगाडि के अरे केही सिप सिकेर जानुपर्छ भनेर हामीले सिकाएर हिँड्छौँ भने चाहिँ तपाईँलाई पनि सहयोग गर्न सकिन्छ भनेर भन्नुभयो। अनि थाहा भएपछि अनि फेरि उहाँहरूले पनि यो केस अगाडि बढाइदिनु भयो। प्रवर्धन बोर्ड अब उहाँहरूको सम्बन्धित निकायहरूसम्म कुरा पुर्याउनु भयो। अनि मेरो श्रीमानको खोज खबर गरिदिनु भयो उहाँहरूले। यो सामी कार्यक्रमले, यो सामी संस्थाले चाहिँ यसरी अलपत्र परेर बसेकोहरूलाई, दुःख पाएर बसेकोहरू अथवा यस्तोलाई पनि सहयोग गर्नु हुँदो रहेछ कि। म जस्तै थाहा नभएर त्यो म जस्तै दुःखमा परेर, म जस्तै पीडामा परेर बस्नुभएको विभिन्न ठाउँहरूमा हुनुहुन्छ भने पनि उहाँहरूलाई के भन्न चाहन्छु भने यसरी ठाउँ ठाउँमा खुलेको हुँदो रहेछ यो सामी कार्यक्रम चाहिँ, त्यहाँ गएर आफ्नो समस्या राख्नु, उहाँहरूले हेल्प गर्नु हुँदो रहेछ भन्न चाहन्छु होइन। उहाँलाई चाहिँ मेरो श्रीमानलाई यहाँ नेपाल ल्याउने बेलामा चाहिँ उहाँलाई नेपाल ल्याउनुभन्दा अगाडि एक महिना अगाडि ठ्याक्कै विदेशबाट पनि कल आयो कि मलाई एउटा, मैले कसको कल आयो भने त्यो मैले सुरुमा यसरी बिरामी भइसकेपछि प्रवर्धन बोर्डमा गएर कुरा राखेको थियो। प्रवर्धन बोर्डमा अनि हुनुहुन्थ्यो दिनबन्धु सुवेदी उहाँको नाम, उहाँसँग कुरा राखेको थियो। अनि कुरा राखेको यस्तै कति दिनपछि उहाँको सरुवा भएछ कि, अनि उहाँ अब सरुवा हुनुभयो, कहाँ कहाँ पुग्नु भएछ, जहाँ पुगे पनि उहाँले पनि फलो गरिरहनु भएको रहेछ उहाँहरू। अनि यहाँनिर सामीको टिम सबैजना मिलेर चाहिँ मेरो श्रीमानलाई नेपाल ल्याउनलाई सफल हुनुभयो उहाँहरू होइन। मेरो श्रीमानलाई ल्याइदिनु भयो नेपालमा। मैले मेरो श्रीमानको मुख भए पनि हेर्न पाएँ, एक मुठे सास भए पनि भेट्न पाइयो। 2 महिनासम्म हस्पिटल राख्यो हामीले वीर हस्पिटलमा। त्यसपछि अनि हाम्रो आर्थिक अवस्था कमजोर हुँदै गएपछि त्यहाँबाट पनि अब हुँदैन यस्तै हो भनेर डक्टरहरूले पनि सल्लाह दिनुभएपछि डक्टरहरूको सल्लाहपछि चाहिँ अनि हामीले घरमा ल्यायौँ। घरमा ल्याएको 2-3 दिन, 3 दिनको दिन चाहिँ उहाँको त्यस्तो भयो है। अनि त्यसपछि चाहिँ इन्सुरेन्सले चाहिँ इन्सुरेन्सबाट 5 लाख दिनुभएको थियो, अनि प्रवर्धन बोर्डबाट 7 लाख दिनुभएको थियो। त्यो पनि सामी कार्यक्रमको टिमले नै जानकारी दिनुभएको थियो। अनि त्यहाँ गएर कुरा राखेपछि पाइयो। अहिले मेरो छोरा 1मा पढ्छ, यहीँनिर सगुन बोर्डिङमा पढ्छ हरियनको। मेरो छोरोको पनि अहिले फिस छुट गराइदिनु भएको छ मेयर साहबले, नगरपालिकाबाट कुरा भएपछि त्यहाँनिर छुट भएको छ। मेयर साहबसँग चाहिँ यहाँनिर सामी कार्यक्रमले पनि, सामी कार्यक्रमको टिमले नै त्यहाँ कुरा राखिदिनु भएको हो फिस छुट गराउनको लागि। छात्रावृत्तिको लागि पनि कुरा होइन भइसकेको छ। छात्रावृत्तिको लागि पनि सामी कार्यक्रमको टिमले कति सुविधाहरू त गराइदिइसक्नु भयो, अझै पनि सुविधाहरू पाउनु छ भने कोसिस गर्दै हुनुहुन्छ उहाँहरूले। मेरो श्रीमानलाई मैले देख्न पाएँ होइन। मलाई अहिलेसम्म जति पनि व्यक्ति, जति पनि सङ्घ संस्था हुनुहुन्छ नि, मलाई जतिजनाले हेल्प गर्नुभयो सबैजनालाई म धन्यवाद भन्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले मेरो श्रीमानको मुख भए पनि देख्न पाएँ होइन। सामी कार्यक्रमको टिमलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँहरूले पनि मलाई धेरै हेल्प गर्नुभयो। नगरपालिकाले, सङ्घ संस्थाहरू, उहाँको टिमहरू धेरै मलाई हेल्प गर्नुभयो, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। जति पनि म जस्तै दुःख पाएर कुना कुनामा हुनुहुन्छ भने कसैलाई थाहा नदिएर यस्तो अब कहाँ गएर के गर्ने भन्ने, कहाँ गएर कुरा राख्ने, के गर्ने भनेर अलपत्र परेर म जस्तै भएर बस्नुभएको छ भनेदेखि यसरी ठाउँ ठाउँमा यो गाउँ, यो नगरपालिकाहरूमा यस्तो ठाउँ ठाउँमा खुलेको हुँदो रहेछ, यो सामी कार्यक्रम खुलेको रहेछ, त्यहाँनिर गएर कुरा राख्नुहोस् हजुरहरूले, उहाँहरूले धेरै हेल्प गर्नुहुँदो रहेछ, उहाँहरूले सहयोग गर्नुहुन्छ।
नमस्ते, मेरो नाम सोममाया घिसिङ हो। म हरिवन 10 बस्छु। मलाई क्यान्सर भएको। अब मेरो छोरा साउदी छ। त्यहाँदेखि अब मन्दिरा म्यामबाट हरिवन 10 नगरपालिकाबाट मलाई 45,000 सहयोग पाएको छु। अब नगरपालिकालाई धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ टिकामाया ब्लोन, मेरो घर हरिवन 7 बालगङ्गा सिकारी टोल। अनि मेरो श्रीमान चाहिँ हाल वैदेशिक रोजगारमा हुनुहुन्छ। मेरो दुईवटा छोरा छ। अनि हाम्रो चाहिँ यो हरिवन नगरपालिकाद्वारा सञ्चालित सुरक्षित आप्रवासन परियोजना तथा सामी कार्यक्रमको चाहिँ के अरे वैदेशिक रोजगार सम्बन्धी वित्तीय साक्षरता कार्यक्रमको चाहिँ एउटा हाम्रो समूह छ। त्यस समूहको नाम चाहिँ परिवर्तन महिला समूह हो। त्यस समूहमा आबद्ध भएपछि हामीले वित्तीय साक्षरताको चाहिँ क्लास लिइसकेपछि चाहिँ मैले मेरो जीवनमा धेरै कुराहरूको सुधार गरेँ। जस्तै होइन, पहिला चाहिँ मलाई जहाँसम्म लाग्थ्यो होइन, मेरो श्रीमान चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्थ्यो, मलाई लाग्थ्यो ए मेरो श्रीमानले त कमाइहाल्छ नि, मैले त केही पनि गर्न पर्दैन, खाना लाउन पुर्याइहालेको छ, किन चाहिँ के गर्न पर्यो र जस्तो लाग्थ्यो। तर मैले त्यो जुन वैदेशिक रोजगार सम्बन्धी उयो के अरे वित्तीय साक्षरता कक्षा लिइसकेपछि चाहिँ मेरो मनमा यस्तो भयो कि हामीले पनि केही गर्नुपर्ने रहेछ होइन। अनि त्यसै गरेर मैले चाहिँ त्यो जुन आफूले विदेशमा रहनुहुने श्रीमानको मात्रै आशा नगरेर आफूले पनि केही गर्नुपर्छ भन्नेको साथसाथै मैले त्यो कक्षा लिइसकेपछि चाहिँ आफ्नो खेतीबारीहरू चाहिँ पहिला चाहिँ आधी गरेको थिएँ, आधी चाहिँ त्यत्तिकै छोडिदिएको थियो। त्यसपछि मैले त्यो बाली पनि आफैले गर्न थालेँ। त्यो बालीमा मैले त्यो क्लास लिँदा लिँदै तोरी छरेँ, तोरी पनि मैले 3 कुइन्टल जति फलायो। त्यसपछि मकै रोपेँ, अस्ति नै मकै पनि फलायो। त्यसपछि फेरि अहिले पनि तोरी रोपेको छु। त्यसै गरेर अहिले दाल तेल किन्न परेको छैन, मकै पनि किन्न परेको छैन र साथसाथै मैले आफ्नो व्यापार व्यवसायलाई पनि अगाडि बढाएको छु। पहिला चाहिँ मैले एउटा मात्रै बाख्रा पालेको थिएँ। त्यसपछि मलाई यो कार्यक्रममा जब म सहभागी भएँ नि, अनि मलाई लाग्यो होइन हामीले पनि केही गर्नुपर्ने रहेछ, त्यत्तिकै बस्न नहुने रहेछ भनेर मैले फेरि 2-3 वटा बाख्रा किनेर ल्याएर अहिले एउटा व्यवस्थित रूपले खोर बनाएर पालेको छु। साथसाथै कुखुराको खोर बनाएर कुखुरा पनि पालेको छु र साथसाथै त्यस सम्बन्धी एउटा बाल बचत पनि गर्नुपर्ने रहेछ। बाल बचत भनेको एउटा भविष्यको सहारा रहेछ। मैले बाल बचत पनि गराइदिएको छु। पहिला चाहिँ मैले बाल बचत गराएको थिइनँ। अहिले चाहिँ यो कार्यक्रममा जब सहभागी भयौँ, वित्तीय साक्षरताको चाहिँ क्लास लिइसकेपछि मैले आफ्नो बाल बचत पनि गराएको छु। र मैले चाहिँ आफ्नो अनि त्यसपछि त्यो आफूले जुन फजुल खर्चहरू हुन्छ नि, त्यो खर्चलाई चाहिँ आफैले कन्ट्रोल गरेर चाहिँ जुन हामीले बचत चाहिँ एउटा भविष्यको सहारा रहेछ भन्ने आधारले चाहिँ त्यो कसरी बचत गर्ने, धेरै पैसा मात्रै बचत गर्ने होइन नि त होइन, थोरै पैसा पनि बचत हुन्छ भन्ने हिसाबले चाहिँ मैले 100, 50 कसरी हुन्छ त्यो बचत चाहिँ एउटा खुत्रुकेमा चाहिँ यहाँ राखेर बचत गरेको छु। यो कार्यक्रम लिइसकेपछि चाहिँ मैले यसरी यो चाहिँ 2 वर्षको योजना गरेको छु। यो बचत पैसा चाहिँ 2 वर्षमा कति हुने रहेछ होइन, थोरै थोरै गरेर एउटा थोरै थोरै गरेर धेरै गएर मैले जुन यो वित्तीय साक्षरता क्लास पढिसकेपछि बच्चालाई पनि एउटा राम्रो संस्कार दिनुपर्ने रहेछ भन्ने कुरा चाहिँ एकदमै जानकारी भयो। र हामीले गाली गर्दा, हामीले कुटपिट गर्दा र अनि श्रीमान श्रीमती बिचको झैझगडा जुन हुँदा पनि बच्चालाई चाहिँ नकारात्मक असर पर्ने रहेछ भन्ने कुरा पनि यो वित्तीय साक्षरताबाट मैले जानेँ। त्यस कारणले गर्दा मैले आफ्नो बच्चालाई राम्रो संस्कार दिएर हुर्काएको छु अहिलेसम्म होइन। अहिले चाहिँ मेरो बाबुहरूले देखेको कामहरू सबै गर्छ। पहिला लाग्थ्यो हामीलाई पनि होइन, कसेर कराउँ, अलिकति गल्ती गरे कुटौँ जस्तो लाग्थ्यो। तर मैले यो कक्षा लिइसकेपछि चाहिँ मलाई यस्तो ज्ञान भयो, हामीले चर्को स्वरले बोल्नु नहुने रहेछ, बच्चालाई माया गर्नुपर्ने रहेछ, कुटपिट गर्न नहुने रहेछ र पारिवारिकमा पनि श्रीमान श्रीमती बिच झैझगडा गर्नु नहुने रहेछ, मिलमिलाप हुनुपर्ने रहेछ होइन। यस्तो गऱ्यौँ भने हामीले बच्चालाई राम्रो संस्कार दिएर हुर्काउन सक्छौँ। बालबच्चालाई राम्रो संस्कार दियो भने न पछि हाम्रो एउटा सहारा बन्छ बुढेसकालको, त्यो जस्तो लाग्थ्यो। त्यसपछि आएर मैले चाहिँ अनि एउटा के अरे त्यसपछि आएर चाहिँ अब सबैजनाले भन्ने गर्थ्यो कि श्रीमान विदेश हुँदाखेरि होइन श्रीमतीहरूले चाहिँ अब फजुल खर्चहरू धेरै गर्छ होइन, अब राम्रो राम्रो धेरै डिमान्डहरू गर्छ। तर मैले चाहिँ त्यो सोचिनँ होइन, जुन कुराहरूलाई चाहिँ आफूले गर्नै पर्ने खर्चलाई चाहिँ गर्नुपर्ने रहेछ, बाँकीलाई चाहिँ नगर्दा पनि नहुने खर्चहरूलाई चाहिँ आफूले नै कन्ट्रोल गर्नुपर्ने रहेछ, त्यही भन्दै अनि त्यसपछि बाँकी के अरे मैले जुन यो कक्षा लिइसकेपछि चाहिँ होइन मैले आफ्नो बजेटको हरहिसाबको पनि परिवार व्यवस्थितको बजेटको हरहिसाब राख्न थालेँ। आफ्नो परिवारबिच राम्रो सम्बन्ध हुन्छ होइन, श्रीमानप्रतिको विश्वास हुन्छ र कुनै पनि कार्य गर्न अघिको लागि चाहिँ मैले एउटा बजेटको हरहिसाब गर्नुपर्ने रहेछ, यो कुरा पनि एकदमै जरुरी रहेछ, भोलिको दिनमा अप्ठ्यारो नहुने रहेछ भन्ने जस्तो लाग्यो। र मैले त्यसपछि एउटा पारिवारिक बजेटको हिसाब खाता पनि राख्न थाल्यो। र पछिको दिनमा भइपरि आउने कामहरूको लागि अचानक रूपमा जुन पनि कामहरू अचानक घटनाहरू आइपर्छ त्यसको लागि जीवन बिमा पनि एकदमै महत्त्वपूर्ण चिज रहेछ भन्ने कुरा थाहा भयो। पहिला चाहिँ मलाई यो थाहा थिएन होइन, जीवन बिमा भनेको चाहिँ जस्तो लाग्थ्यो ए मान्छे मृत्यु भएपछि मात्रै यो पैसा पाउँछ र मृत्युपछिको मात्रै सहारा हो भन्ने जस्तो लाग्थ्यो। तर त्यस्तो होइन चाहिँ, जीवन बिमा भनेको चाहिँ एउटा होइन आपतकालीन र कुनै पनि घातक रोग र नसोचिकन भइपरि आउने कामको लागि चाहिँ जुन त्यस्तो जोखिमहरू आइपऱ्यो भने हामीलाई जीवन बिमाले त्यो बेलामा चाहिँ एउटा सहारा बनेर उभिँदो रहेछ। त्यस कारणले गर्दा जीवन बिमा पनि गर्नुपर्ने एकदमै जरुरी रहेछ। धेरै कुराहरू सिकेँ, जस्तो वैदेशिक रोजगारमा जानका लागि होइन हामीलाई अब थाहा थिएन, निःशुल्क सिपमूलक तालिम पनि दिने रहेछ हाम्रो यो के अरे उयो हरिवन नगरपालिकाद्वारा जुन। अनि त्यसै गरेर हामीले जुन वैदेशिक रोजबाट आउने जुन पैसाहरू हुन्छ त्यो चाहिँ हुन्डी मार्फत चाहिँ पठाउन नहुने रहेछ। हुन्डी मार्फत पठाउँदाखेरि चाहिँ हामी ठगीमा पर्न सकिन्छ। त्यसैले हामीले जुन वैदेशिक रोजबाट आउने पैसाहरू चाहिँ आफूले बैङ्कको खातामा पठाउनु पर्ने रहेछ। खातामा पठाउँदाखेरि हामी सुरक्षित रूपमा त्यो पैसा निकाल्न सकिन्छौँ। यदि हुन्डीमा पठायौँ भने भोलि हामी ठगीमा पर्न सकिन्छौँ। त्यसै गरेर त्यो ठगीमा परिसकेपछि होइन भोलि हामीलाई जुन पैसाले आफ्नो समस्याहरू टार्नको लागि श्रीमानले बाहिरबाट पठाएको हुन्छ त्यो पैसा चाहिँ हामीले राम्रो सदुपयोग गर्न पाएनौँ भने त्यो राम्रो हुँदैन। त्यसैले हुन्डीबाट चाहिँ पैसा नपठाइदिनु भन्नको लागि चाहिँ म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। र अर्को कुरा त्यसै गरेर अब हामीले जुन परिवारको व्यवस्थापनको लागि होइन वैदेशिक रोजगारमा हामी आधारित भएर बसिरहेका हुन्छौँ, त्यो चाहिँ बस्न भएन। वैदेशिक रोजगार सम्बन्धी चाहिँ जुन हामी आधारित भएर बस्यौँ भने भविष्यको लागि हामीलाई गाह्रो हुन्छ, हामीले बचत गर्न सक्दैनौँ। त्यसैले हामीले परिवार व्यवस्थापनका लागि हामीले आफूले गर्नुपर्ने खर्चहरू आफैले जुटाएर र के अरे आफैले जुटाइकन चाहिँ सबैजनासँग कामको बाँडफाँड गरी परिवार व्यवस्थापन गर्नाले घरमा झैझगडा हुँदैन, राम्रो मेलमिलाप हुन्छ र परिवारमा सुख शान्ति समृद्धिले छाउँछ। त्यसै गरेर हामीले एउटा परिवारमा सफल भएर राम्रो भयो भने सबै गाउँ समाज नै उज्जवल बनाउन सकिन्छ। र म चाहिँ के भन्न चाहन्छु भनेदेखि वित्तीय साक्षरता कक्षा लिएर मैले यतिसम्म आफ्नो व्यवहारहरूलाई परिवर्तन गर्न सकेँ। त्यसै गरेर सम्पूर्ण दिदीबहिनीहरूले पनि यसरी वित्तीय साक्षरता क्लास लिएर चाहिँ होइन आफूमा भएको जुन परिवर्तनहरू हुन्छ नि, कमी कमजोरीहरू, त्यसलाई सुधारेर परिवर्तन गर्नको लागि म सम्पूर्ण दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। र वित्तीय साक्षरता कक्षाले चाहिँ मलाई आज जीवनमा धेरै ठुलो सहारा पुऱ्याएर मैले आफ्नो जीवन चलाउन लागि धेरै ठुलो आज सहारा बनेको छु। त्यसै गरेर हाम्रो वित्तीय साक्षरताको म्याडम दुर्गा कुमारी बडुवारज्यूलाई पनि म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हाम्रो मनोपरामर्श कक्षा दिनुहुने म्याडम बिना प्याकुरेलज्यूलाई पनि म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन कुराहरू हामीले उहाँले मनोपरामर्श ज्ञान दिँदाखेरि चाहिँ जुन कुराहरू हामीले आफ्नो श्रीमानलाई भन्न सक्दैनथ्यौँ, सासुससुरालाई भन्न सक्दैनथ्यौँ, त्यो कुराहरू चाहिँ आज उहाँबाट चाहिँ हामीले सहजै रूपमा भन्न मिल्ने सक्यो। त्यसै गरेर उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद।
यो सामी कार्यक्रम नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौतामा सञ्चालित कार्यक्रम हो र नेपाल सरकारले यो कार्यक्रम सञ्चालन गर्ने बेलामा सुरुवातमै सबभन्दा पहिला दुईटा जिल्लामा लागू भएको र त्यसमध्येको एउटा सर्लाही जिल्ला हो तराईतिरको र अर्को खोटाङ जिल्ला हो पहाडतिरको। र यो जिल्ला छनौट हुनुमा पनि यहाँबाट थुप्रै युवाहरू वैदेशिक रोजगारमा गइरहेको तथ्याङ्कले देखाएको थियो र अब त्यो धेरै युवा जाने भएपछि समस्यामा पर्नेहरूको सङ्ख्या पनि बढी भएकोले नै यो तराईतिरको यो जिल्ला छनौट भएर कार्यक्रम लागू भएको हो। र 2011 देखि नै सुरु भएको यो कार्यक्रममा अहिलेसम्म आउँदाखेरि कार्यक्रमले दिएको उपलब्धि एकदम प्रभावकारी छ र सकारात्मक भएकोले गर्दाखेरि वृद्धि हुँदै गएर अहिलेसम्म 38वटा जिल्लामा यो कार्यक्रम लागू भएको छ यो नेपाल सरकार र स्विस सरकारको तर्फबाट। र यो जिल्लामा अहिले सञ्चालित जुन हाम्रो एमआरसी सब एमआरसी छ र अरू विभिन्न क्रियाकलापहरू जुन यो सूचना दिने काम, सिप सिकाउने काम, वैदेशिक रोजगारको क्रममा समस्यामा परेकाहरूलाई न्याय दिलाउने काम, वित्तीय साक्षरता र वैदेशिक रोजगारको कारणले गर्दाखेरि मनोरोगी जुन मानसिक रूपमा समस्या हुन्छ घर परिवारलाई त्यस्तोलाई सहयोग गर्नका लागि मनोसामाजिक परामर्श जुन क्रियाकलापहरू सञ्चालन भएको छ त्यसले यो सर्लाहीका चारवटा जिल्लामा सञ्चालित सेवाग्राहीहरू एकदम पूर्ण लाभान्वित भएको हामीले भेटाएका छौँ। र यो पहिला यो कार्यक्रम हेल्भेटासले आफै चलाउने भए तापनि पछि आएर स्थानीय सरकारले आफै अपनत्व ग्रहण गरेर सञ्चालन गरिरहेको अवस्थामा अझ त्यो सेवाहरू गहिरिएर सेवाग्राहीहरूमा पुगेको र सेवाग्राहीहरू बढी लाभान्वित भएको देखिएको छ। अब अहिले नै यो अहिले फिल्ड घुम्दाखेरि हामीले हेरिसक्यौँ, मनोसामाजिक परामर्शकर्ताको सहयोगबाट एकजना बहिनीले आफ्नो घर परिवारबाट अपहृत भएको अवस्थामा हुनुहुन्थ्यो र उहाँले उहाँको निरन्तर परामर्श, घर परिवारसँगको समन्वय र स्थानीय सरकार यो हरिवन नगरपालिकाको मेयर, उपमेयरज्यू, फोकल पर्सनज्यूहरूको सहकार्यमा त्यो बहिनीलाई न्याय दिलाउन सफल भएको। यसले गर्दाखेरि उहाँको आफ्नो घर परिवार पनि खुसी भएको छ, उहाँको बालबच्चा पाल्ने एउटा बाटो देख्नु भएको छ। यसरी यो सामी कार्यक्रमले वैदेशिक रोजगारको क्रममा समस्यामा परेकाहरूलाई सहयोग गर्दै मुहारमा हाँसो ल्याउने, न्याय दिलाउने प्रक्रियामा सहजीकरण गर्दैछ भने विदेशबाट आउने रेमिटान्स पैसाहरूलाई कसरी चाहिँ उत्पादनमूलक काममा लगाउन सकिन्छ त्यो बारे पनि सहजीकरण गर्दै आएको छ, जसको उदाहरण यो हरिवन नगरपालिकामा पनि देख्न सकिन्छ। वित्तीय साक्षरताका सहभागीहरूले विभिन्न किसिमका आयमूलक कार्यक्रमहरू गर्नुभएको छ, साना घुम्ती पसलहरू, तरकारी खेतीहरू, बाख्रा पालन, भैँसी पालन गरेको हामी देख्न पाएका छौँ, जुन एकदम सकारात्मक हो, जसले वैदेशिक रोजगारमै अब निर्भर नहुनुपर्ने बिस्तारै अवस्था सिर्जना हुन्छ, जसले गर्दाखेरि वैदेशिक रोजगारमा जाने क्रम पनि घटाउँछ। यसको साथै अब वैदेशिक रोजगारमा जाँदाखेरि जुन युवाहरू धेरै समस्यामा पर्नुहुन्थ्यो त्यो समस्यामा पर्नबाट जोगाउनको लागि चाहिँ विभिन्न तरिकाले सूचनाहरू प्रवाह भइरहेका छन् एमआरसी मार्फत, सब एमआरसी मार्फत यो जिल्लामा। त्यस्तै अब जिङ्गल कार्यक्रमहरू फिल्ड लेभलमै गएर वैदेशिक रोजगारमा जाने युवाहरूलाई जम्मा गरेर जुन यो सचेतनामूलक कार्यक्रम सञ्चालन भइरहेको छ, त्यसले गर्दा युवाको वैदेशिक रोजगार सम्बन्धीको बुझाइ एकदम वृद्धि भएको छ र उहाँहरूले अब सचेत भएर गइरहेको हामीले भेटाएका छौँ। यसरी अब यो कार्यक्रम यो जिल्लामा यो चारवटा स्थानीय तह मार्फत जुन सञ्चालन भइरहेको छ, अब विशेष गरेर हरिवन नगरपालिकाको कुरा गर्दाखेरि हरिवन नगरपालिकाले एकदम अपनत्व ग्रहण गरेर यो कार्यक्रमले अगाडि बढाएको हामी टेक्निकल सहयोगी संस्थाको रूपमा हेर्दाखेरि पाएका छौँ र यहाँका पदाधिकारीज्यूहरू विशेष गरेर मेयरज्यू, उपमेयरज्यू, हाम्रो फोकल पर्सन सर म्याडमहरूले पनि यो कार्यक्रमलाई सहयोग गर्दै आउनु भएको एकदम एकदम सराहनीय छ। र नेपाल सरकारले पनि के चाहेको छ भने यो स्थानीय सरकारले यो त परियोजना हो, बिस्तारै यो डोनर संस्थाले आफ्नो हात झिक्न सक्छ होला र नेपाल सरकारले पनि यो इस्युमा निरन्तर रूपमा काम गरिरहन् भनेर नेपाल सरकारले विभिन्न किसिमका ऐन कानुन मार्फत कार्यविधिहरू स्वीकृत गरेर स्थानीय सरकारको भूमिकामा यो वैदेशिक रोजगारले पनि पारेको छ र स्थानीय सरकारले पनि यो विषयलाई पनि एउटा महत्त्व दिएर काम गर्नुपर्ने अवस्था छ अहिले। किनकि यो वैदेशिक रोजगारमा गएका युवाहरूले पठाएको रेमिटान्सले हाम्रो देशको अर्थको चलायमानमा धेरै सहयोग भूमिका खेलेको छ, जुन एकदम महत्त्वपूर्ण छ र यो वैदेशिक रोजगारलाई अहिले रोक्न सक्ने अवस्था छैन, यसको स्वरूप फेरिएला। यसकारण पनि स्थानीय सरकारको भूमिका यो वैदेशिक रोजगारमा धेरै महत्त्वपूर्ण छ र काम गर्न म एउटा टेक्निकल संस्थाको तर्फबाट पनि स्थानीय सरकारहरूले हार्दिक अनुरोध गर्दछु, यो विषयमा पनि केन्द्रित भएर काम गरौँ र काम गर्नु पनि पर्छ भन्ने अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम चन्दु चौधरी छ। हरिवन 11बाट म बोलिरहेको छु। मेरो श्रीमान विदेश गएको 2-3 महिनामा उहाँको कम्पनीमा काम गर्ने सिलसिलामा ड्युटीकै आधारमा उसको डेथ भएको। म धेरै घरमा कोही सहयोग गर्ने मान्छे पनि छैन। म अपाङ्ग मान्छे हो। मेरो 3टा बालबच्चा छ। एउटा 9 वर्षको छ, एउटा 7 वर्षको छ, एउटा मेरो 5 वर्षको, एउटा छोरी, दुईटा छोरा छ। मेरो हेर्ने मान्छे कोही छैन। माइतीमा पनि दाजुभाइ कोही छैन, एउटा मम्मी हुनुहुन्छ। म घरको मान्छेले पनि धेरै टर्चर दिएर म के गर्नु कहाँ जानु धेरै पागल जस्तै भएको थियो। उहाँ दिदीसँग एउटा साथीले हाम्रो भेटाउनु भयो। उहाँ दिदीले धेरै सहयोग गर्नुभयो। ससुराली मुद्दा सुद्धा सबै हानिदियो म माथि। धेरै नै घरबाट निकाल्ने कोसिस गर्यो, मार्ने नि कोसिस गर्यो। म मर्नु कि झुन्डिनु के गर्नु मलाई केही दिमागले काम गरिरहेको थिएन। 3-3वटा बुढाबुढी, 1 रुपियाँ पैसा छैन। 5 लाख 6 लाख ऋण गरेर श्रीमानलाई विदेश पठाएको थिएँ। चारैतिरबाट टर्चर आएको थियो। उहाँ दिदीले धेरै टेन्सन लिनु हुँदैन भनेर धेरै उहाँले घरमा गए गए सम्झाउँथ्यो। उहाँ आफ्नो अफिसमा बोलाएर पनि सम्झाउनु भएको थियो। मैले ससुरालाई भनेपछि ससुराले 1 रुपियाँ पनि विदेशबाट आउँदैन, आश नगर्दा हुन्छ भनेर धेरै उहाँले मलाई टर्चर गर्नुभएको थियो। उहाँ दिदी मसँग जानुभयो, मेरो ससुरासँग भेट्नुभयो। ससुराले भन्छ पैसा उताबाट 1 रुपियाँ पनि दिँदैन रे, उहाँ मेरै छोराको गल्ती छ भनेर उहाँ झुटो बोल्नुभयो। कागज माग्दा पनि दिइरहेको थिएन। उहाँ दिदीले गाली गरेपछि कागज दिनुभयो। दिएर म र उहाँ दिदी दुईजना काठमाडौँ गएँ, मन्त्रालय गयो, कता कता गएर बल्ल थाहा पाएँ कि केस चलिरहेछ। त्यो सिलसिलामा गएर निवेदनहरू लेखेर पठाएर त्यसपछि उताबाट क्षतिपूर्तिको पैसा पनि अलिअलि भर्खर एक हप्ता भएको छ आएको छ। ब्लड मनीको केस चलिरहेछ। अब हजुरहरू केही सहयोग गर्नुहुन्छ भने उताबाट गरिदिनु, आएपछि त्यो 3टा बाबुहरूलाई राम्रो हुन्छ। अब म अरू केही भन्दिनँ, यति नै भन्छु। उहाँबाट धेरै नै सहयोग मैले पाएको छु। उहाँ दिदीले धेरै हेल्प गर्नुभएको छ मलाई। अरू पनि साथीहरूले हुन्छ भने उहाँ दिदीसँग भेट्नु, सपोर्ट लिनु राम्रो हुन्छ। हरिवन 11को नगरपालिकाबाट मलाई सामीबाट पनि धेरै नै सहयोग पाएँ दुइटैबाट। अनि ससुराले मुद्दा गर्दा नगरपालिकाले पनि धेरै सहयोग गर्नुभएछ। मुद्दा हुँदा मेयर अङ्कल पनि जानुभयो, न्यायाधीश अङ्कलसँग कुरा गरिदिनु भयो। हाम्रो 4जनाको खाता खोलाएर त्यो बाबुहरूको नाममा जति रकम आएछ, 2 रुपियाँ 4 रुपियाँ जति आएछ सबै झार्न लगाइदियो, त्यो लफडा सल्ट्याइदियो। उहाँले धेरै सपोर्ट गर्नुहुन्छ। एकदम खुसी छु, टेन्सन पनि छैन केही कुराको, अहिले राम्रो छ। धन्यवाद।
सबगोटेके हम प्रणाम करै छी। हमर नाम है उर्मिला देवी, घर है नगरपालिका 3। हमरा पहिने पुतोहु मरि गेलै, पुतोहु पहिने मरि गेलै तऽ।
तब हमर बेटा अयलै, समस्या भेलै तऽ बेटा अयलै, बेटा 4 महीना पछाडि बेटो मरि गेलै। तऽ कथी कहै, ए एजेंट एलै तऽ कहलकै काकी पासपोर्ट है कि नहि है? तऽ हम कहलियै है। तऽ लाउ देखै ला। तऽ हम तऽ नहि चिन्है छलियै ओकरा। तऽ कहलकै हम अहियाँके छी, हमरा तऽ शिकारी टोलके। तऽ हम शिकारी टोलके तऽ पासपोर्ट देलियै। तऽ ओ कथी कहलकै, 3 लाख रुपैआ एहिमे है, निकालबै कि नहि निकालबै? तऽ हम कहलियै निकालबै। तऽ बोलू कनि मनि खर्चा करबै। तऽ हम कहलियै 3 लाख रुपैआ निकलतै तऽ कनि मनि खर्चा दऽ देबै से कहलियै। तऽ कहलकै होतै। तऽ गेलै हमरा गार्जियनके लऽ गेलै 2 बेर, कहलकै आब होतै तब होतै, होइते होइते लगलै 2 बेर नहि भेलै। एक बेर 25 दिन रखलकै, एक बेर 13 दिन रखलकै, तैयो नहि भेलै। तऽ फेर पछाड़ि कऽ लऽ गेलै। तऽ आब कहै छलै बौआ बोलू होतै तब बोलू हम अथी करबै। नहि भेलै तऽ हम एली भेटै लए तारा मैडमके। भेटै लए एली तऽ तारा मैडम अथी कऽ कऽ कहलकै, बोले ई तऽ ठकमे पड़तै, बोलो ढौआ नहि देतै। तब तारा मैडम हमरा कहलकै, समझौलकै। बहुत पीड़ लागल छलै, एक तऽ बेटा मरि गेलै, आब गार्जियनो चलि गेलै, बहुते पीड़ लागल छलै। बहुते पीड़ लागि कऽ तऽ ई समझा कऽ हमरा कहलकै, ओ मैडम दुनू मैडम गेलै तऽ समझौलकै। तऽ आब लोलकै तऽ ढौआ तऽ रोकेलै। तऽ पछाडि तारा मैडम सहयोग कऽ कऽ ढौआ लोलकै गेलै। एजेंटके ओकरा कहलकै बोलू से एना केला केली, तोरा नहि होतै। ओकरा दबाब देलकै तऽ नहि रे। ओ कहै छलै ककरो नहि लऽ जाइ लए, ककरो आदमीके कहै छलियै जाइ लए तऽ कहै छलै नहि, जर भऽ कऽ नहि जाइ लए से कहै छलै। मगर गार्जियन नहि बुझै छलै। तारा मैडम एक बेर 25 दिन, एक बेर 13 दिन, एक बेर 5 दिन कागज पत्तर कहलकै बोलू नहि होतै। ओतऽसँ कहलकै तऽ तारा मैडम रोकलकै नहि तऽ ओतऽसँ ओ कहलकै आब नहि होतै अहाँके काम, जाउ, हमरासँ नहि होतै से जाउ घरे। तऽ घरे गेलै तऽ नागरिकता हमर नहि दै छलै। तारा मैडम कहलकै तब नागरिकता कते दिनपर नागरिकता हमरा घरमे दऽ गेलै। नागरिकता दबाब देलकै तऽ देलकै नागरिकता हमरा। इंश्योरेंस कम्पनीमे आ दूगो सर छलै तऽ लऽ गेलै इंश्योरेंस कम्पनीमे। ओहिमे गेलियै तऽ कहलकै होतै अहाँके ढौआ, नहि अथी करू। तऽ ओहिमे से बहुते कोशिश कऽ कऽ तब।
यहाँको अर्जेन्टले, सिकारीटोलको अर्जेन्टले 3 लाख पैसा छ भनेर भनेको। अनि काठमाडौँको अर्जेन्टले के भन्यो, तपाईँको 7 लाख पैसा छ। त्यो हामीहरूको शङ्का लाग्यो। शङ्का लागेपछि हामीहरू त्यो सोधेको, सोधेपछि 13 लाख पैसा बतायो। 13 लाख पैसा बताएर ल ठिक छ अब काम हुन्छ भनेर भनेको। 17 दिन कि 23 दिन भइसक्यो, काम भएन। अनि त्यसको बादमा फेरि हामीले पठाइदियो कान्छोले, हाम्रो कान्छोले राख्यो त्यहीँ। फेरि यहाँबाट आएर फेरि अर्कोले लग्यो, सँगैसँगै लग्यो। फेरि त्यहाँबाट लगेर फेरि भोट नजिकमा आइसकेपछि अब भोट पछाडि हुन्छ काम भनेको, भोट पछाडि हुन्छ काम, अब अहिले काम हुँदैन। अनि छोरो पनि आयो, हामी पनि आयो फर्क्यो। त्यहाँबाट त्यो सरले जो अर्जेन्ट थियो त्यो सर लगेको कहाँ, त्यही मलङ्गवा लग्यो। त्यो बच्चाको कार्ड बन्छ भनेर लगेको। बच्चा पनि थियो दुईवटा, हामी पनि एउटा दुर्गे पनि सिकारीटोलको। त्यो अर्जेन्टले लग्यो, लगेर यहाँको अर्जेन्ट देखायो 3 लाख रुपियाँ। उहाँ जाँदाखेरि 2-4 दिन राखेर पनि त्यसको जो है से कोही भन्छ 7 लाख, कोही भन्छ जो है से तब अलि शङ्का लाग्यो, अब कति पैसा हो त्यो वास्तविक पत्ता लगाउनु पर्यो। पत्ता लगाउँदाखेरि अफिसको मान्छे आएको थियो त्यतिखेर, त्यो सोधेको त 13 लाख पैसा छ भनेर भनेर त अब काम हुन्छ, आज हुन्छ, भोलि हुन्छ गर्दै गर्दै 25 दिन लगायो, काम भएन। काम नभएर फर्कायो। अनि हाम्रो कान्छा छोरा अब बुवा जानुहोस्, अब काम नगराउने छोडिदिने भनेपछि के भन्छ, अब पछि गएर के 7 लाख दिन्छु भनेर कुरो राखेको। अनि अब छोराले के भन्यो, बुवा अब आएको छ, अब नागरिकता पनि फस्या छ, कागजपत्र पनि फस्या छ, के गर्ने, 7 लाखमा काम गराउनुहोस् भनेर भनेको। अनि त्यहाँदेखि हामीहरू बस्दा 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 2-3 चोटि गयो आयो, अनि काम भएन। काम नभएर लास्टमा पछाडि दुर्गे 13 दिन राखेर काम भएन। अनि नभएर त्यो मलाई त्यहाँबाट काठमाडौँबाट फर्काइदियो, अब काम हुँदैन, अब जानुहोस्, अब जानु मिल्छ तपाईँको, अब रोक्दैन, अब कामै हुँदैन अब एक एक लाखको महिना कमाउँछ, अब त्यति पैसाले तपाईँको नोकरी कसले छोड्छ? छोड्दैन। अब काम हुँदैन, जानुहोस्। हामीलाई टिकट कटाइदियो, गाडी चढाइदियो, हामी फर्केर आयो। फर्केर आएर हामी तारा म्याडमको यस्तो भेटघाट गऱ्यो, कुशलसँग बुझ्यो, यस्तो यस्तो म आइसक्यो भनेर समाचार गएर भेटेर म घरमा गएको। नागरिकता सब माग्ली त कति कहलकै दुर्गे हाते हम पठा देबै, अहाँ जाओ ऑफिसमे है, ऑफिसमे से हम सब कागज पत्र लऽ कऽ दुर्गे हाथे पठा। ओकरासँ मङ्गली कागज पत्र तऽ कथी कहै छै, ओतऽके खर्चा 1 लाखके दाबी देने रहलै। खर्चा रहलै कते तऽ 40,000 रुपैआ खर्चा रहलै। 1 लाखके दाबी दैत रहलै। तब ओकरा म्याडमले के भनेको, अनि काम गराएन त अनि के को पैसा दिने? उसको शर्त अगाडि थियो, काम गरेपछि पैसा लिने, काम गरेन भने पैसा लिँदैन।
हमर बेटा पुतोहु मरि गेलै, हम नहि सकलियै, हम बूढ़ छलियै, नहि कमा सकै छलियै। हमरा पढ़बै ला तऽ ओतेक बोर्डिंगमे नहि हम सकतियै। हम एहन ऑफिसमे एलियै, सामी ऑफिसमे, तऽ मैडम आरके कहलियै, मैडम कहलकै मेयरके, मेयर लग भेट कऽ तब फोन केलकै इसकुलमे, कहलकै उर्मिलाके पोता पोती है, फ्री कऽ दै ला, तऽ फ्री कऽ देलकै। मास्टरके कहलकै तऽ फ्री कऽ देलकै। ओहि दिनसँ हमरा बौआ सबके लऽ जाइ है, घरमे बस अबै है, लऽ जाइ है, लबै है। मनकेमना इसकुलमे जाइ है, अबै है। अखन तक फ्री है सब चीज, इसकुलो फीस है, महीनो फीस है, सब फ्री है। बसमे जाइ है, बसो फ्री है। तब कागज आउरी नहि दै छलै तऽ अथी केलकै तऽ कागज नागरिकता आउरी सब दऽ गेलै। अर्जेंट दबाब देलकै तऽ दऽ गेलै, नहि तऽ ढौआ मङ्गै छलै। ढौआ मङ्गलकै तऽ हम कहलियै तऽ हमरा तऽ बाते हमरा कामे नहि भेलै तऽ हम केना हम ढौआ देबै? तऽ हम ढौआ नहि देलियै। कहलियै तोरा जरे बाते नहि भेलै, हमरा काम होइतौ तब तोरा ढौआ दैतौ, हम नहि देलियै ढौआ। कहलकै कनिको मिनको दै ला, हम कहलियै नहि, हम नहि सकबै, हम कमा नहि सकै छी, हमरासँ नहि हेतै ढौआ। नहि देलियै ओकरा ढौआ। कहलियै काम नहि बनलौ, नहि देबै, तऽ नहि देलियै। तब नागरिकता दऽ गेलै तऽ नागरिकता देलकै तऽ हम कहलियै मैडमके से आब देखै ला ढौआ होतै कि नहि होतै। तऽ कहलकै बलु अथी केलकै तऽ देखलकै ओहि अथीमे इंश्योरेंसमे जाकऽ आदमी लेलकै हमरा सङ्गे, दुनू कोइके लऽ गेलै ऑफिसके आदमी। तऽ लऽ गेलै तऽ कहलकै ऑफिसके आदमी बलु दिन भेलै तोहर ढौआ ढिलो चारो होतै बलु। तऽ हम अथी केलियै तब जाकऽ चिट्ठी, हँ ओ अथी नहि रहै वार्ड कार्यालयसँ फेरो लऽ गेली बना कऽ सिफारिस। मैडम कहलकै तऽ वार्ड कार्यालय बना देलकै तऽ फेर पेश केलकै, तब जाकऽ ढौआ एलै। 13 लाख रुपैआ एलै तऽ हम 10 लाख रुपैआ धियापुताके नाममे अथी कऽ देलियै, इंश्योरेंस कऽ देलियै। तऽ हम तऽ ओतेक हम धऽ देलियै।
1095 रुपैआ।
3 लाख रुपैआ हम धियापुताके लालन पालन करला तब तऽ करऽ पड़तै, तऽ हम 3 लाख रुपैआ राखि एकदम खुशी लाग्यो, हाम्रो सबै खुसी लाग्यो। म्याडम हाम्रो दिदी बहिनी जस्तै भयो, अब एकदमै खुसी। पहिला त म डराउँथेँ, अब डराउँछ छैन, अब दिदी बहिनी जस्तै लाग्छ हाम्रो, एकदमै खुसी लाग्यो। बच्चाहरूलाई पढायो। नगरपालिका मेयरसँग धन्यवाद। सामी कक्षा म लिँदैछु, सबै धन्यवाद। बच्चाहरूको पढाइ एकदमै खुसी लाग्यो। म्याडमहरूको धन्यवाद, हाम्रो एकदमै खुसी बच्चाहरू।
नमस्कार, म हरिमाया घलान, हरिहर नगरपालिकाको उपप्रमुख। आज के अरे हाम्रो सामी परियोजनाले चाहिँ राम्रो काम, हाम्रो कर्मचारी ज्यूहरूले राम्रो काम गर्नुभएको छ। यो सामी परियोजना चाहिँ नभई नहुने रहेछ। पहिले चाहिँ विदेशमा जाने चाहिँ आफ्नो भाग्यले राम्रै भएर आए ठिकै थियो। केही कथुङ्गाल केही त्यस्तो घटना घटिहाल्दाखेरि बित्दाखेरि न कागजपत्र न के गरी ल्याउने, लास ल्याउनु पनि गाह्रो, कति महिना बित्ने, कति दिन बित्ने, लास आफ्नो नेपाल आइपुग्नु। अहिले त सामी परियोजनाको कर्मचारीहरूलाई लु यो भएको छ घटना यो ठाउँमा, यति वडामा, यो गाउँमा भनेपछि उहाँहरूले चासो लिएर जुन लास ल्याउने काम र लास ल्याइसकेपछि उहाँ पीडितले पाउनुपर्ने सुविधाहरू कसरी सङ्कलन हुन्छ, कुन ठाउँमा गएर हुन्छ, उहाँहरूले बाटो निर्देशन गरिदिने देखि लिएर पीड टेन्सनमा भएर जुन मानसिक रोगी भएकोहरूलाई पनि उहाँहरूले मनोसामाजिकमा छुट्टै आफ्नो आफ्नो विभाग हेर्ने चाहिँ हाम्रो 6 जना कर्मचारीहरू हुनुहुन्छ।
उहाँहरूले चाहिँ सम्झाउने बुझाउने मनोशान्तिकर्ताले चाहिँ एकदमै बिग्रिसकेको मनलाई चाहिँ सुधार्ने चाहिँ देखियो। मैले पनि अनुगमन गर्दाखेरि अनुगमनको संयोजक म भएको कारणले। र 3 नम्बरमा त्यस्तै लास आएर पनि सुविधा अरूले लिने भएको कागजपत्र मागेर लगेको, मैले सबै कुरो गरिदिन्छु भनेर पछि केही नहुने त्यस्तालाई पनि यो ठगीमा पर्ने रहेछ। दुःख पाउने त पायो पायो, पीडा त भयो भयो, अर्को पीडा थप्ने भयो। त्यसरी चाहिँ कागजपत्र लगेर अरू मान्छेले लगेर त्यस्तो पनि पाइयो। हामीलाई चाहिँ त्यसरी अनुगमन गर्ने ठाउँमा जटिल जटिल केसहरू भेटाए। 9 नम्बरमा त्यस्तै श्रीमान बितेर भापियो भएर अपङ्ग भएर नेपालमा चाहिँ प्राण मात्रै आइपुग्नु, त्यसको चाहिँ उद्धार कार्य चाहिँ हाम्रो यो जुन सामी परियोजनाले गरिरहनु भएको छ। नभई नहुने रहेछ, अरू नगरपालिका सबैमा भए अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र हाम्रो जुन हरिवन नगरपालिकाले चाहिँ अति राम्रो काम भनेर चाहिँ हामीले पनि सहयोग गरेको छौँ यसमा। यो कार्यक्रम नभई नहुने कारणले गर्दाखेरि यो असारमा चाहिँ रोक्ने बन्द हुने रहेछ, क्लोजिङ हुने रहेछ। अझै पनि यो कार्यक्रम हामीलाई हुनुपर्छ। यो हरिवन नगरपालिकाले चाहिँ नसोचेको काम कुरोहरू उद्धारको कारणले गर्दाखेरि अझै पनि थप हुँदाखेरि अति राम्रो भइदियोस् भन्दै परियोजनालाई म सामी परियोजनालाई धन्यवाद दिँदै मेरो शब्द यहीँ अन्त्य गर्न चाहन्छु।